धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
रोजगारीका लागि साउदी अरब पुगेर बन्धक बनाइएका 14 नेपाली श्रमिकलाई उद्धार गरी स्वदेश ल्याइएको छ। उनीहरूलाई साउदी स्थित नेपाली दूतावास र केही नेपाली समाजसेवीको पहलमा उद्धार गरी मङ्गलबार काठमाडौँ ल्याइएको हो। 2 वर्षको वर्क पर्मिटमा साउदी पुगेका उनीहरूलाई तोकेको अवधि सकिए पनि कामदार कम्पनीले बन्धक बनाई काम गराइरहेको थियो। उद्धार गरी स्वदेश फर्किएकाहरूमा धनकुटा निवासी राजन पुमार मगर, धनकुटाकै ढकेश बस्नेत, डडेलधुराका गङ्गाराम पनेरू, महोत्तरीका सञ्जीव चमार, अनिल शाह र वीरेन्द्र महतो, नुवाकोटका राज तामाङ र बुद्ध तामाङ, सल्यानका भरत गिरी र अशोक गिरी, लमजुङका देवराज अधिकारी, रौतहटका धीरेन्द्र साहनी, सर्लाहीका राजीव शाह र तनहुँका अन्जान परियार छन्। वैदेशिक रोजगारीको सिलसिलामा ती श्रमिक साउदी अरब स्थित मोसल्ट फाउन्डेसनमा काम गर्दै आइरहेका थिए। कम्पनीमा कुनै पनि सेवा सुविधा नभएको र बिरामी हुँदा उपचारका लागि कुनै चासो नदेखाएको स्वदेश फर्किएका टोलीका राज तामाङले बताउनुभयो।
अहिले हामी मुसल फाउन्डेसन कम्पनीमा यहीँ बस्नु हो। अनि हामीले चाहिँ अब 26 महिना हुँदा नै अब घर पठाएन। अनि त्यसपछि हामीले सरिन दिदीले नै पहल गरेको हो। अनि त्यसपछि उहाँले चाहिँ भन्नुभयो, तपाईँहरू म एयरपोर्ट जानु अनि मेरै टिमहरू आउनुहुन्छ, अनि तपाईँहरूले यता आउनुहुन्छ, क्यामेराम्यानहरू आउनुहुन्छ, अनि त्यसपछि तपाईँहरूको उ गर्नुहुन्छ भनेर भन्नुभयो।
तपाईँको त्यो कम्पनीमा कति समय चाहिँ एग्रिमेन्टको काम गर्नुभयो?
हजुर, हाम्रो चाहिँ 2 वर्ष 24 महिनाको थियो, यहाँबाट चाहिँ 24 महिना भनेर गएको थियो। अनि त्यसपछि उहाँ चाहिँ हामीलाई 27 महिना हुँदा पनि हामीलाई चाहिँ अब पठाएन, 26 महिना हुँदा पनि। अनि त्यसपछि हामीले चाहिँ त्यस्तो।
तपाईँहरू यहाँ आउन चाहेको चाहिँ किन हो? जस्तै त्यहाँ अलिकति के कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो के भयो यहाँ तपाईँहरू आउन चाहनुभयो, काम छोडेर के समस्या?
हजुर, हाम्रो चाहिँ समस्या म चाहिँ अब म दुईजना उहाँ साधन पुवार मगर र म चाहिँ अब 3 महिनादेखि नै बिरामी भएको, त्यस्तै घाउहरू आउने शरीरमा होइन। अनि त्यसपछि 2 महिना अर्को कम्पनीमा बस्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ आज पठाउँछु भोलि पठाउँछु भन्दा भन्दै वीरेन्द्र राई र यो महेश बस्नेतले चाहिँ हामीलाई झुलायो, 3 महिना 2 महिना त्यहाँ झुलायो। अनि त्यसपछि फेरि उता कपिलकोमा गयो, कपिलकोमा गएर फेरि 1 महिना बस्यो। अनि 1 महिना बसेर चाहिँ फेरि अब 10 जनाको टिममा आउनुभयो। पहिला हामी गयो एक हप्ता भयो, अनि त्यसपछि 10 जनाको टिममा आउनुभयो। अनि त्यसपछि उहाँहरू चाहिँ हामीभन्दा नि हामीले छुट्टीमा पठाउने भन्यो 4 जनालाई।
उद्धार गरिएका 14 जनालाई नै वसुन्धरा स्थित ग्लोबल राइजिङ प्लेसमेन्टले श्रमिकहरूलाई साउदीको मोसल्ट फाउन्डेसन कम्पनीमा पठाएको बुझिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।